होइन के है यो? हामी त अनि कति हामी रिडी जानुपर्छ।
मौसम पनि शीतलो शीतलो, अनि यो बाटो यस्तो राम्रो छ।
यो
पानी पानी
यो पहादी आयो हामी।
पहादी
अब कति टाइम लाग्छ रिडी जान, हजुरहरूलाई हामी भिडियो मार्फत देखाइराख्नेछौँ। कस्तो राम्रो राम्रो यो सेतो फुलहरू फुलिरहेको छ, के को होला यो?
यहाँबाट 15 किलोमिटर हिँडी।
अझै
ठिक यतिबाट 15 किलोमिटर ठिकै हो नि।
15 मिनट।
कस्तो राम्रो सेतो सेतो फुलहरू फुलिरहेको छ।
केही छिटो राख्ला है म त।
बाटोहरू पनि राम्रो छ एकदम। 15 किलोमिटर छ रिडी पुग्नलाई। यो फुलहरू देख्न सक्नुहुन्छ, सेतो सेतो फुलहरू के को होला? के फुल भन्छन् यसलाई?
यो घाँस फुल हो के?
यो रातो फुल के
घाँसको फुल हो।
घाँस हो कि घाँस? कुस्री भन्छन् कि?
यो चाहिँ घाँस खाने हो अरे के, घाँस फुलेको।
कुस्री घाँस।
फेरि हाम्रो कच्ची बाटो सुरु भयो यहाँ गडाङको।
कतिपय ठाउँ कच्ची पनि छ।
धुलो उठ्छ फेरि भर्खरै।
हात गर्नु भन्नु पाइएन।
आजको मौसम भन्नुपर्दा शीतल छ पहाडतिर,
आजको मौसम आनन्द छ नि है।
हावा राम्रो चलिरहेछ। पानी पर्ला पर्ला जस्तो भएको थियो अघि नै, पानी चाहिँ परेको छैन। यस्तो राम्रो राम्रो पहाड देख्न सकिन्छ माथि माथि। हाम्रो भिनाजु हुनुहुन्छ यता। अब हामी रुद्रवेणी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। तिनमुखे पुल छ रुद्रवेणीमा, हामी देखाउनेछौँ तपाईँहरूलाई।
यो कटेसी आइहाल्यो।
रिडीको तिनमुखे पुल देख्न सक्नुहुन्छ।
यो तिनमुखे पुल हो नि यो हिँडीको, यो चाहिँ मेन हो।
पाल्पा स्याङ्जा गुल्मी जोडिएको तिनमुखे पुल।
यो पाल्पा स्याङ्जा गुल्मी,
यता चाहिँ स्याङ्जा पर्छ, अहिले हामी चाहिँ गुल्मीमा छौँ र उता चाहिँ पाल्पा हो।
माटो त्यस्तो रहेछ है।
यो हामी गुल्मी, यतापट्टि स्याङ्जा, यो पुल कटेपछि
यता स्याङ्जा, उता चाहिँ पाल्पा, यो चाहिँ गुल्मी।
यता यो कटेपछि पाल्पा, यो गुल्मी भयो। अहिले हामी गुल्मीमा छौँ। तिनमुखे पुल ठ्याक्कै यो झ्यालुको पुल होइन, तिनमुखे के यो गुल्मी पाल्पा स्याङ्जा।
यो पुल कटेर त्यहाँ मन्दिर जान सकिन्छ हामी, त्यहाँनिर छ मन्दिर
त्यहाँबाट उता कता मन्दिर जाने,
ल हिँडी बजार।
रिडी बजार।
ल हामी यो हिँडी भयो। हामी यो पुल कटेपछि अगाडि तानसेन आउँछ
उताबाट सदरमुकाम जाने।
पाल्पा, उता पछाडि सदरमुकाम भयो गुल्मीको, यता चाहिँ हामी
अब हामी तानसेन नगरपालिकामा प्रवेश गर्दैछौँ। यहाँदेखि त्यहाँबाट मन्दिर देख्न सकिन्छ। कुन मन्दिर हो?
टाउका।
सिंह
रानी महल हार्थ क्या त यो।
हार छ
रानी महलको त्यही तानसिंहको त्यही हाट छ त, यतै हो, यतै हो।
हामी चाहिँ म्याप हेर्दै हिँडिरहेछौँ बोर्डहरूमा। कस्तो राम्रो ठाउँ छ यो एरिया, डाँडा काँडा घरहरू।
Thank you हजुर, thank you. म हल्का बिजी छ, ड्राइभ गर्दैछु।
कस्तो राम्रो ठाउँमा बस्ती छ। बारीमा गहुँहरू पाकिरहेको अवस्था छ। अघि नै लाफिल लाग्यो।
यो कालीगण्डकी कमिटी हो,
रहेछ।
हर्सुङ्गा
फुटाएकै अहिले हुन्छ र फुल्ने बेला हो। वैशाख जेठमा क्यार्ने फुल्ने बसेको ठाउँ रहेछ यहाँ।
छेलुङ,
छेर्लुङ नाम पनि खतरा खतरा छ यताको नाम पनि।
नाम पनि छेलुङ।
बस्ती चाहिँ राम्रो छ यता,
यत्रो पहाड
राम्रो फाँट देखिएको छ। अनि माथि यस्तो डाँडा काँडा पहाड देखिएको, टावर छ के को हो त्यो। अब हामी रानी महल हुँदै जान्छौँ।
त्यहाँ होइन कि रानी
रानी महल पस्न चाहिँ पस्दैन होला। कस्तो राम्रो फाँट देखिएको छ। खेतहरूमा सबै गहुँहरू रोप्नु भएको छ। राम्रो गाउँ छ, बस्ती राम्रो छ त्यहाँ, बाटोहरू पनि त्यस्तै राम्रो छ।
रानी महल देखेकै म त पर
खै अब
यहाँदेखि
रानी महल देख्न सकिन्छ यहाँबाट, टाढै बाटो भए पनि। रानी महल हेर्नु यहाँबाट। ए यो रानी महल, ओ त्यो चाहिँ पुल भयो।
त्यहाँ पनि बेलाहरू काम गराउने
त्यो ढुङ्गा खस्यो भने के हुन्छ होला माथिको,
यत्रो डेन्जर ढुङ्गा है, म सानो खस्ने क्या त,
डेन्जर रहेछ यहाँ त। यताबाट पनि ढुङ्गा खस्ने जस्तो छ, यताबाट
ल
यहाँ चाहिँ झर्ना झरिरहेको छ माथिबाट, जङ्गल जस्तो बाटो रहेछ, डरलाग्दो।
म त गइहालेको केही छैन।
अब हामी तानसेन निस्किँदैछौँ यहाँबाट। रानी महल कटिसक्यौँ। एकदम साँघुरो बाटो छ, उकालो उकालो छ पुरै।
गर्ने पोखरा, हामी बुटोल जाने दाहिनेपट्टि। अब हामी बुटोलतिर लागि अब
त्यही बर्खामा किन्ने त यता
बर्तिङ बजार।
कता हो दादा, कता हो?
अब हामी बुटोलतिर घरतिर लाग्ने।
ए दादा कता हो?
ल गाइस, अब हाम्रो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ। भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। फर्स्ट भिडियो यो चाहिँ मेरो लागि, मैले चाहिँ बोलेर भ्लग बनाएको थिएन अहिलेसम्म। जस्तो हुन्छ राम्रो मानेर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो भिनाजुलाई। र धन्यवाद, बाई बाई।
मिठो कमेन्ट छोडिदिनु होला,
मिठो कमेन्ट छोडिदिनु होला। अब के हो,
भिडियो कस्तो लाग्यो सुझाव दिनु होला।
प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
ल बाई बाई। ए भाइ।
ल मम्मा नि बाई बाई गर्नु न बाहिर पछाडिबाट।